दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, नेपाल प्रिमियर लिग पहिलो सिजन भव्य रूपमा सम्पन्न भयो। आर्थिक हिसाबले मात्र नभई नेपालमै पहिलो पटक आयोजना गरिएको एनपिएल पहिलो सिजनले नेपाल क्रिकेट जगतमा नै तरङ्ग ल्याइदियो। जुन अपेक्षासहित आयोजना गरिएको थियो त्योभन्दा ठूलो सफलता हात पार्न सफल भयो पहिलो सिजन। विभिन्न 8 घरेलु फ्रेन्चाइज टिमको सहभागिता रहेको एनपिएलमा विश्वका ख्यातिप्राप्त क्रिकेटरहरूको गतिलो सहभागिता रह्यो। एनपिएलकै कारण नेपाली क्रिकेटको चर्चा विश्व बजारमा एक हदसम्म अर्को फड्को मार्न सफल भयो। अब फेरि नेपाल प्रिमियर लिग एनपिएल सिजन 2 को चर्चा चुलिँदै गएको छ। सिजन 2 को लागि विभिन्न चरणका मिटिङहरू समेत भइसकेका छन्। दर्शकवृन्द, हालै सम्पन्न मिटिङ पश्चात नेपाल प्रिमियर लिगको आधिकारिक फेसबुक पेजमा एउटा शब्द देखियो जहाँ भनिएको थियो एक्स्ट्रा अर्डिनरी सरप्राइज। एनपिएल पेजमा पोस्ट गरिएको यो शब्दपछि चौतर्फी अड्कल काट्न थालिएको छ कि 2025 को एनपिएल एक्स्ट्रा अर्डिनरी हुनेछ। सरस्वती मूल्याङ्कन गर्ने हो भने यो सरप्राइज पुरस्कारको सवाल विदेशी लगानीकर्ता, विदेशी खेलाडी वा अन्य केही विशेष पक्कै हुनेछ। समग्रमा बुझ्ने हो भने पहिलो सिजनमा देख्न र महसुस गर्न नपाएको महत्त्वपूर्ण र विशेष कुरा सिजन 2 मा देख्न सकिने अनुमान गर्न सकिन्छ। एनपिएल सिजन 2 को लागि एक हप्तामा दुई पटक मिटिङ भयो, जहाँ सबै फ्रेन्चाइजका ओनरहरूले क्यान सचिव पारस खड्का र अन्य अफिसियलहरूसँग बसेर विशेष छलफल गरेका थिए। सायद यो मिटिङ मार्फत एनपिएल सिजन 2 को आयोजनाको लागि महत्त्वपूर्ण निर्णय पनि भइसकेको छ। अघिल्लो सिजन सकिएपछि जुन रूपमा सफल खुट्किलो चढिएको चर्चा भयो, त्यति बेलादेखि नै सिजन 2 अरू ग्रान्ड हुने अनुमान गरिएको थियो। यसअघि क्यानले नेपाल प्रिमियर लिग सिजन 2 को मिति मे दोस्रो सातामा घोषणा गर्ने बताएको थियो, तर विभिन्न कारण जस्तो कि T20 world कपदेखि अन्य विभिन्न कारणले गर्दा त्यो भने हुन सकेको छैन। अक्टोबरमा T20 world cup qualifier रहेको र डिसेम्बरमा लिग 2 का अन्य खेल भएकाले हामी अनुमान गर्न सक्छौँ कि वर्ल्ड कप क्वालिफायर सकेपछि मध्य अक्टोबरदेखि नोभेम्बरको बीचको लागि मिति घोषणा हुन सक्नेछ। एनपिएल बारे नेपाल क्रिकेट संघ क्यानले अहिलेसम्म कुनै पनि अफिसियल मिति नतोकेको भए पनि अब छिट्टै तोकिने बताइएको छ, जुन केही ढिला भने हुन सक्छ। बाँकी कुरा क्यानले केही समयपछि आधिकारिक रूपमा घोषणा गरेपछि प्रष्ट होला। बुझिए अनुसार अघिल्लो सालको तुलनामा यस साल पुरस्कार राशि दोब्बर वा त्योभन्दा पनि बढी हुनेछ। अघिल्लो साल थुप्रै विदेशी लगानीकर्ताहरू एनपिएलमा लगानी गर्न इच्छुक देखिएका थिए र कुरा राख्नको लागि नेपाल आएका पनि थिए, तर नेपाल क्रिकेट संघ क्यानले पहिलो सिजनको लागि कुनै पनि विदेशी लगानीकर्तालाई स्वीकृति दिएको थिएन, तर दोस्रो सिजनको लागि त्यो लगानी स्वीकृत हुन सक्ने अनुमान गर्न सकिन्छ। फ्रेन्चाइज टिमको हकमा परिवर्तन नै हुने भन्ने कुरा त नहोला, तर थपघट भने हुन सक्छ। दर्शकवृन्द, एउटा कुरा चाहिँ पक्का हो कि एनपिएल सिजन 2 पहिलो सिजनको तुलनामा व्यापक रूपमा अन्तर्राष्ट्रिय स्तरमा लैजाने कोसिस भने हुनेछ। पहिलो सिजनमै विभिन्न अन्तर्राष्ट्रिय लगानीकर्ताहरू इच्छुक देखिएकाले 2025 को दोस्रो सिजनमा उनीहरू लगानीकर्ताको रूपमा आउन सक्नेछन्, जसले गर्दा डोमेस्टिक सर्किटबाट निक्लेर अन्तर्राष्ट्रिय सर्किटमा फैलावट हुनेछ। यो कुरा हाम्रो अनुमान हो दर्शकवृन्द, क्यानले आधिकारिक रूपमा भने घोषणा गरिसकेको छैन। क्रिकेट स्टेडियमको काम पनि धमाधम सुरु भइरहेको छ, जुन एनपिएल सुरु हुनु अघि नै सम्पन्न हुनेछ, जुन एनपिएलको लागि एउटा महत्त्वपूर्ण पाटो बन्नेछ। यसै पनि क्रिकेटप्रति नेपाली फ्यानहरू नतमस्तक छन् दर्शकवृन्द। त्यसमा पनि पहिलो सिजन भव्य रूपमा सकिएर दोस्रो सिजन सुरु हुनै लाग्दा नेपाल प्रिमियर लिगप्रति फ्यानहरू उत्साहित नहुने त कुरै भएन। त्यसो त दर्शकवृन्द, पछिल्लो समय नेपाली क्रिकेट क्षेत्रले प्राप्त गरेको उपलब्धि साँच्चै गजबको छ। महिला होस् वा पुरुष दुवैले खेल मात्र सुधारेका छैनन्, उत्कृष्ट खेल मार्फत नेपाली क्रिकेटमाथि विश्वको ध्यान खिच्न समेत सफल भएको छ। क्रिकेटको कुम्भ मेला एनपिएलको दोस्रो सिजनले त्यसमा अर्को महत्त्वपूर्ण इँटा थप्ने कुरामा भने शङ्का छैन। पहिलो सिजन जस्तै स्वदेशीसँगै विदेशी उत्कृष्ट खेलाडीहरूबीच हुने भिडन्तबाट पनि त्यो सहजै अनुमान लगाउन सकिन्छ। यो मानेमा क्यानको प्रयास र खेलाडीहरूको उत्साहलाई हामीले भरपूर रूपमा साथ भने दिनैपर्छ। दर्शकवृन्द, हामी अपेक्षा गरौँ कि नेपालको दोस्रो फ्रेन्चाइज लिग एनपिएल सिजन 2 पहिलो सिजनको तुलनामा अझै भव्य, सभ्य र अन्तर्राष्ट्रिय रूपमा अझ बढी सफल बन्नेछ। यहाँहरूलाई चाहिँ के लाग्छ दर्शकवृन्द, एनपिएल सिजन 2 पहिलो सिजनको तुलनामा अझै उत्कृष्ट होला? पुरस्कार राशि बढ्ला वा नबढ्ला? विदेशी लगानीकर्ताले एनपिएल सिजन 2 मा लगानीको स्वीकृति पाउलान् वा नपाउलान्? आफ्नो धारणा कमेन्ट बक्समा राख्न नभुल्नुहोला। नेपालको समग्र क्रिकेट र एनपिएल बारेको सम्पूर्ण जानकारी साथै समाचारको लागि हामी यहाँहरूको साथमा हुनेछौँ। क्रिकेट सम्बन्धी पल पलको समाचार र सूचनाको लागि डिभाइन नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। साथै भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला।